पत्रिकाबाट हाम्रो यस्तो रोलहरू बनेको अनि यसलाई हामी बुन्छौँ। रोल बनाउनलाई हामीले न्युज पेपरहरू यसरी काट्छौँ होइन। यसरी काटिसकेपछि चाहिँ अनि त्यो ससेज स्टिकले चाहिँ हामीले मजाले रोल गरेर यस्तो ट्युब बनाउँछौँ हामीले। अनि अब आफूलाई चाहिने साइज अनुसार अब मसिनो चाहियो भने टुथपिकले मजाले यसरी रोल गर्नुभयो। अरू यो मोटोवाला चाहिँ हामीले पेन्सिलले चाहिँ रोल गरिरहेको छौँ। नमस्ते, म चाहिँ रमिता महर्जन हो। अहिले चाहिँ मैले लहना पेपर क्राफ्ट चलाइरहेको छु। अनि लहना पेपर क्राफ्टले के गर्छ भन्दाखेरि चाहिँ वेस्ट पेपरमा काम गर्छ होइन। वेस्ट पेपर भन्दाखेरि पनि भेराइटिज अफ क्राफ्टहरू बनाउँछौँ होइन। तपाईँलाई चाहिँ म पछि देखाउँछु त्यो के हो भनेर। अनि मेरो मेन मोटिभ भन्दाखेरि चाहिँ वेस्ट पेपर म्यानेजमेन्ट हो। अनि काम गर्न चाहनेहरूलाई चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि दिने हो।
उहाँ हुनुहुन्छ रमिता महर्जन, लहना पेपर क्राफ्टका सञ्चालक। खेर गएका कागजबाट गरगहना, सजावटका सामान लगायतका विभिन्न सामान बनाउने उद्यमी हुनुहुन्छ। अर्को शब्दमा भन्ने हो भने फोहोरबाट मोहर बनाउने व्यवसायमा रमिता संलग्न हुनुहुन्छ।
मैले चाहिँ पेपरको गरगहनाहरू बनाइरहेको छु अनि बास्केटहरू पनि बनाइरहेको छु होइन। अनि पेन स्ट्यान्ड भयो, युटिलिटिज र डेकोरेसनको सामानहरू चाहिँ मैले धेरै बनाइरहेको छु अहिले चाहिँ। कोही कोही मान्छेले चाहिँ यहीँ छोड्न आउनुहुन्छ होइन। अनि मोस्टली चाहिँ मैले कवाडी र अनि यो डोको रिसाइक्लर्स भन्ने छ नि, उहाँहरूबाट चाहिँ कलेक्ट गरिरहेको छु। मैले चाहिँ उहाँहरूलाई चाहिँ 3 दिनको ट्रेनिङ दिन्छु होइन। 3 दिनको ट्रेनिङमा उहाँहरूले काम गर्न सक्नुभयो भने चाहिँ फोर्थ डेदेखि चाहिँ मैले उहाँहरूलाई जबमा राख्छु। अनि काम सिकाउँदै जाँदै गर्दै हुन्छ होइन। अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ, 10देखि 6 बजीसम्म हुन्छ हाम्रो वर्किङ टाइम चाहिँ। अनि उहाँहरूलाई चाहिँ अहिले मैले स्टार्टिङमा चाहिँ 8,000बाट सुरु गरिरहेको छु। अनि त्यसबाट उहाँहरूलाई ट्राभलिङ एन्ड खाजाको चाहिँ अलि रिलिफ होस् भनेर चाहिँ खाजा चाहिँ मैले यहीँ आफैले चाहिँ प्रोभाइड गर्ने गरिरहेको छु। यसको मार्केट चाहिँ अलि ठुलो नै छ भनौँ होइन। किन भन्दाखेरि ह्यान्डिक्राफ्ट भयो एक, त्यसपछि वेस्ट पेपर म्यानेजमेन्ट पनि भयो होइन। यसमा चाहिँ मान्छेहरूले सुरुमा चाहिँ कागजको त हो नि भनेर चाहिँ डिमोटिभेट पनि गर्छन्, तर त्यसमा चाहिँ आफू डिमोटिभेट हुनु भएन होइन। यसमा चाहिँ अब हामीले मार्केट भन्नुपर्दाखेरि ज्वेलरी सपहरूमादेखि लिएर होइन, अनि जुन फरेनहरूलाई टार्गेट गर्छौँ, हाम्रो पोखरामा पनि सामानहरू गइराखेको छ होइन। अनि अरू विदेशबाट पनि इन्क्वायरी त आइरहेछ, तर चाहिँ अहिले प्रोसेसिङमै छ।
अध्ययनको सिलसिलामा एउटा इभेन्ट म्यानेजमेन्ट गर्ने क्रममा खेर गएका सामानलाई कसरी व्यवस्थापन गर्ने भनेर उहाँले अनुसन्धान गर्नुभयो। परिणामस्वरूप आकर्षक सामान बनाउने सोच बनाउनुभयो रमिताले।
यो सोच चाहिँ मलाई स्ट्राइक गरेको भन्दाखेरि म बिबिए पढ्दाखेरि कलेजमा हाम्रो एउटा इभेन्ट हुँदाखेरि हामीले पार्टिसिपेट गरेका थियौँ होइन। त्यो इभेन्टमा चाहिँ हामीले वेस्ट कसरी युटिलाइज गर्न सकिन्छ भन्ने चाहिँ थिम थियो। त्यसमा चाहिँ टिम बनाएर हामीले यो वेस्टबाट चाहिँ के के बन्न सकिन्छ त भनेर हामीले चाहिँ रिसर्च गर्दै गऱ्यौँ युट्युबमा होइन। मेन इन्सपिरेसन भनेको युट्युबबाट आएको। डिजाइन चाहिँ अब हाम्रो पेपर बिडहरू कस्तो बन्छ होइन, त्यो हेर्दाखेरि नै आफ्नो माइन्डमा पनि आउँछ कहिलेकाहीँ होइन। अनि कहिलेकाहीँ चाहिँ आफूलाई अब यो फिल्डबाट नभएको भएर चाहिँ मैले चाहिँ इन्टरनेटको चाहिँ सपोर्ट चाहिँ लिन्छु।
काम गर्ने सोच बनाइसकेपछि आफै मालिक भएर काम थाल्नको लागि रमिताले एकजना साथीसँग मिलेर काम सुरु गर्नुभयो। 25,000 रुपैयाँको लगानीबाट सुरु भएको उहाँको व्यवसाय अहिले 5 लाख रुपैयाँमा पुगेको छ। खेर गएका सामानलाई नै प्रयोग गरिने भएकोले यो व्यवसाय सुरु गर्न यति नै लगानी चाहिन्छ भन्ने छैन। सिप भए जो कोहीले पनि सजिलै सुरु गरेर बजार लिन सकिन्छ। फेरि यस्ता सामानको बजार निकै ठूलो छ।
अब त्यो कलेज इभेन्टबाट एउटा बिउ त आफ्नो दिमागमा थियो होइन। त्यसपछि अनि म र एउटा साथी चाहिँ हामी अनलाइन काम गर्थ्यौँ कि डेटा एन्ट्रीको। त्यो काम गर्दा गर्दै चाहिँ अब कति अर्काको काम गर्ने, हामी आफै काम गरौँ भनेर हामीले डिस्कस गरेका थियौँ होइन, हामी दुईजनाले चाहिँ। अनि मैले कलेजमा यस्तो इभेन्ट गरेको थिएँ, यो पनि पोसिबल छ भनेर मैले चाहिँ सिलीली नै भनेको थिएँ। उहाँले चाहिँ अनि के हुँदो रहेछ त भनेर ट्रायल गरेर हेर्नुभयो होइन। अनि दुवैजनाले ओके भनेर भइसकेपछि अनि हामीले चाहिँ अब अगाडि कसरी बढ्न सकिन्छ त भनेपछि अनि प्लान बनायौँ। प्लान बनाइसकेपछि अनि त्यहाँ लोकल दिदीबहिनीहरू हुन्छ नि त काम गर्न खोज्नेहरू, उहाँहरू खोज्यौँ होइन। अनि त्यसरी बिस्तारै सुरु गरेर अनि अब अहिले चाहिँ यो लेभलमा पुगेछौँ। मैले सुरुमा 25,000बाट सुरु गरेँ हो।
यसको लागि यो काम गर्नको लागि यति नै पैसा यति नै पुँजी चाहिन्छ भन्ने हुँदैन होइन। किन भन्दाखेरि अब हामीसँग भएकै रिसोर्सेसहरू युज गर्ने हो कि घरमा त अब हामीसँग कागज त धेरै हुन्छ नि त, वेस्ट कागजहरू। अब त्यसबाहेक अब कैँची कटरहरू त घरमा हुने नै भयो, ग्लु त अब एउटा स्टेसनरी स्कुल स्टुडेन्टहरूसँग हुने भयो, घरमा हुने भयो होइन। त्यतिबाट अनि ससेज स्टिक र टुथपिक, त्यति टुल्स र मटेरियल्स भयो भने चाहिँ यो काम चाहिँ सुरु गर्न सकिन्छ। अहिले 5 पुग्यो।
कवाडीका कागज संकलन गरेर विभिन्न सामान बनाउनका लागि हाल उहाँले 10 जनालाई काम दिनुभएको छ। काम छैन भनेर बसेकाहरूलाई उहाँले कामको अवसर पनि दिँदै आउनु भएको छ। आफैले सिप सिकाएर आफ्नो व्यवसायमा उहाँले कामको अवसर प्रदान गर्दै आउनु भएको छ।
अहिले चाहिँ 10 जनाले काम गरिरहेछन् मसँग चाहिँ। उहाँहरूले चाहिँ अब सेभ होस् भनेर चाहिँ मैले खाजा चाहिँ यहीँ खुवाउने गरेको छु, अनि स्यालेरी चाहिँ उनीहरू सन्तुष्टि नै छन्। अब कस्तो सामान भन्नुपर्दाखेरि चाहिँ मलाई अलिक गाह्रो नै पर्छ होइन, किनभने रुचि सबैमा देखाएछ। त्यस मध्ये पनि अब राम्रो कुन धेरै भन्दाखेरि चाहिँ ज्वेलरीमा चाहिँ मान्छेले धेरै इन्ट्रेस्ट देखाएको छ होइन। त्यसबाहेक अनि यो स्टेसनरी सामानहरूमा चाहिँ बच्चाहरूले चाहिँ इन्ट्रेस्ट देखाएको छ। अनि पेन पनि हाम्रो डिमान्डमा छ। पेन चाहिँ अब क्लिप हामीले राख्न सकिरहेको छैनौँ होइन अहिले, त्यो राम्रो भइसकेपछि त्यो पनि मजाले बजारमा ल्याउँछौँ। अब यसमा आफूले मेहनत गर्नु पर्यो होइन, बजारमा मान्छेहरूलाई यो के हो भनेर आफूले भन्न सक्नु पर्यो होइन। बजारको त टेन्सन नलिँदा पनि हुन्छ, किन भन्दाखेरि अब वेस्ट म्यानेजमेन्ट गर्ने हो, त्यसमा पनि क्वालिटी प्रडक्ट भयो भने चाहिँ आफ्नो ब्रान्ड म्यानेज गर्नु सक्छ कि। आफ्नो ब्रान्ड भइसकेपछि नि मान्छेहरूको माइन्डसेटमा बस्न सजिलो हुन्छ।
रमिता महर्जनले अहिलेसम्म 500 जनालाई खेर गएका कागजबाट आकर्षक गरगहना लगायतका सामान बनाउन तालिम दिइसक्नु भएको छ।
अब यो सबै चिज सिक्ने भनेको त एउटा सिक्ने प्रोसेस नै हो होइन। एउटा प्रडक्टमा जाँदाखेरि, ज्वेलरीमै जाँदाखेरि अब डेप्थमा सिक्ने हो भने चाहिँ 3 दिन लाग्छ। अनि 3 दिन सिक्यो भने चाहिँ उहाँहरूले अब त्यसमा नलेज पछि एड गर्दै जाने हो, बेसिक नलेज चाहिँ त्यति हो। शुल्क चाहिँ अहिले लिँदैछौँ, किनभने म पनि सर्भाइभ गर्नु पऱ्यो नि त। ट्रेनिङ पनि मेरो बिजनेसको एउटा पार्ट हो होइन। फ्रिली सिकाउन चाहिँ अलिक गाह्रै होला। मैले ट्रेनिङ त लगभग 500 नै पुगिसक्यो होला, किन भन्दाखेरि अर्गनाइजेसनहरू होइन, दिदीबहिनीहरूको समूहहरूमा गएर दिइसक्यो होइन, अनि स्कुल स्टुडेन्टहरूलाई पनि मैले दिइसक्यो।
रमिताका अनुसार 3 दिन राम्ररी सिक्ने हो भने काम थाल्न सकिन्छ। कमाई पनि राम्रै हुन्छ, बजारको चिन्ता लिनु नै पर्दैन, अर्थात् बजार राम्रो छ। लगानी पनि कम भए पुग्छ। थोरैमा सुरु गर्ने भए पनि महिनामा सजिलैसँग 20-25 हजार कमाउन सकिन्छ।
सिकेकाहरू काम गरेर गएकाहरू चाहिँ कोही विदेश गएका छन्, कोही चाहिँ अब आफ्नो घर नै बसिरहेछन्, आफ्नो पर्सनल इस्यु होला, त्यो चाहिँ थाहा भएन होइन। सिकेर गएकाहरू आफ्नै खोलेको भनेको एउटा संस्था चाहिँ छ। महिनामा यति स्टार्टिङमा त अब आफ्नो लगानीको ब्रेक इभन चाहिँ पुग्न सक्छ। महिनामा अब कति भने 20-25 हजारको त गर्न सकिन्छ, किनभने स्टार्टिङ हुन्छ होइन, थोरैमा सुरु गर्नुपर्ने हुन्छ। एकैचोटि हामीले गरेको जति त गर्न सकिन्न नि त। हामीले रिसर्च गर्दा गर्दै त 75+ प्रडक्ट नै भएको थियो होइन। त्यसबाट हामीले कन्साइज गरेर अहिले 23 प्रडक्टमा आएर हामी अडेछौँ होइन। त्यसमा चाहिँ अब हाम्रो यो डेकोरेसनदेखि लिएर अनि युटिलिटिज, एसेसरिज गरेर हाम्रो सेक्सनहरू छुट्याएको छौँ होइन। अहिले चाहिँ हाम्रो 23मा चाहिँ अड्केछ।
खेर गएका कागजबाट गरगहना, सजावटका सामान लगायत 23 किसिमका विभिन्न सामान बनाएर बेच्ने क्रममा अहिले रमिताले 10 जनालाई रोजगार दिनुभएको छ भने महिनामा 2 लाख भन्दा बढी कमाउनुहुन्छ।
अहिले चाहिँ मैले सेटिस्फ्याक्टरी नै भन्नुपर्छ होइन, किन भन्दाखेरि अहिले म ब्रेक इभनसम्म पुगिसकिरहेको छु होइन। त्यति पुग्नु नै ठुलो कुरा हो, किनभने यो नयाँ बिजनेस हो होइन, इनोभेसन हो। अहिले चाहिँ सेटिस्फ्याक्ट्री लेभलमा पुगेको छु। महिनामा 2 लाख प्लस नै हुन्छ होइन, कहिले बढी हुन्छ कहिले घटी हुन्छ, त्यो त प्रोसेस नै हो।
फोहोर व्यवस्थापनमा पनि सहयोग पुग्ने भएकोले अहिले रमिता वडा स्तरमा गएर तालिम दिने सोचमा हुनुहुन्छ।
आगामी दिनमा चाहिँ मैले वडा लेभलमा गएर ट्रेनिङ दिने सोचिरहेको छु, किन भन्दाखेरि यो काममा धेरैभन्दा धेरै मान्छेहरू इन्भल्भ होस् होइन, किनभने वेस्ट म्यानेज पनि गर्ने हो, त्यसबाट एउटा इनोभेसन प्रडक्ट पनि निस्किन्छ, आफूहरूलाई युटिलाइज पनि हुन्छ होइन। त्यसबाट अनि अब दिदीबहिनीहरू काम पनि खोजिरहेको हुन्छन् होइन। त्यो प्रोसेसबाट गयो भने हामीले बल्क प्रडक्सन पनि एक गर्न सकिन्छ, त्यसपछि हामीले मार्केटमा पनि मजाले पुग्न सकिन्छ होइन, इन्टरनेसनल मार्केटमा पनि पुग्न सकिन्छ भन्ने चाहिँ मेरो एउटा हो भनौँ न।
खेर गएका कागजबाट पनि कमाउन सकिन्छ भन्ने एउटा उदाहरण बन्नु भएको छ रमिता महर्जन र भन्नुहुन्छ स्वदेशमा नै धेरै अवसर छन्।
विदेशै जानुपर्छ भन्ने चाहिँ म भन्दिनँ होइन, किन भन्दाखेरि हाम्रो देशमै धेरै अपर्च्युनिटीहरू छ। मैले एउटा वेस्ट पेपरमा समातेको यो एउटा फिल्ड मात्रै हो होइन, यसमा पनि धेरै स्कोपहरू छ होइन। मैले रिसर्च गरेकै 3 वर्ष भइसक्यो होइन, यसमा पनि मैले अब यो फर्निचर लेभलसम्म पुगिरहेको छु होइन। त्यसबाहेक पनि जुन हामीले यो पेपर पल्पको बिजनेस छ नि, जुन हामीले यो वेस्ट पेपरहरू इन्डियाले लगेर जान्छ, उहाँहरूले चाहिँ त्यो रिसाइकल गरेर फेरि हामीलाई नयाँ प्रडक्ट दिनुहुन्छ नि, त्यही प्रोसेसमा हामी जान सक्यौँ भने त्यो त बेटर नै भयो होइन। त्यसबाहेक पनि नेपालमै धेरै स्कोप छ त आफूहरूले हेरेर होइन, सोचेर आफ्नो क्यापेसिटी अनुसार काम गर्न सक्यो भने चाहिँ नेपालमै धेरै काम गर्न सकिन्छ भन्ने चाहिँ छ।
फोहोरलाई मोहर बनाउने कामलाई उद्यमको रूपमा विकास गर्न सकिन्छ भन्ने धारणालाई यथार्थमा परिवर्तन गर्न सफल रमिता महर्जन अरूलाई पनि यस व्यवसायमा आउनका लागि आह्वान गर्नुहुन्छ।
वेस्ट पेपर चाहिँ अब म्यागजिनहरू चाहिँ हाम्रो अलि न्युज पेपरभन्दा अलि महँगो पर्छ होइन। न्युज पेपर चाहिँ हामीले 18 रुपियाँमा लिइरहेछौँ भनेपछि म्यागजिनहरू चाहिँ 20 रुपियाँ पर्छ हामीलाई होइन। अनि पेपर यो त्यो भन्ने हुँदैन, हामीले सबै खालको पेपरहरू युज गर्छौँ। जुन हाम्रो चियापत्तीको बट्टा हुन्छ नि, त्यसको पनि हामीले बिट बनाएर यस्तोहरू बनाउँछौँ हामीले होइन। पेपरहरू चाहिँ एभ्री काइन्ड अफ पेपर चाहिँ युज हुन्छ होइन। त्यो प्लास्टिक कोटिङहरू चाहिँ अलि रिसाइकल गर्न गाह्रो हुन्छ, अरू पेपर स्कुल बुक स्कुल कपीहरूको त झन् राम्रो हुन्छ। अन्त्यमा फोहोरलाई मोहर बनाऊ भन्छु म होइन, किन भन्दाखेरि फोहोर भनेर फ्याल्नुपर्ने भन्ने केही चिज हुँदैन होइन। आफूले त्यसमा एउटा इनोभेसन हाल्न सक्नु पऱ्यो, त्यसमा क्रिएटिभिटी देख्नु सक्नु पऱ्यो होइन। त्यसमा त्योबाट पनि हामीले धेरै कामहरू गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई।